कोनिचिवा मिनासान, नमस्ते, स्वागत छ सबैजनालाई जापानिज गुरु च्यानलमा। आज हामी लेसन 39 को भोक्याबुलरीमा छौँ। यो लेसनमा, यो भिडियोमा म तपाईहरुलाई जापानिज भोक्याबुलरीलाई नेपाली भाषामा अर्थ लगाएर अनि सँगसँगै थुप्रै इक्जाम्पल्सहरूसहित बुझाउने कोसिस गर्नेछु। ल सुरु गरौँ है त। सबैभन्दा पहिले कोताएमास। कोताएमास भनेको उत्तर दिनु, जवाफ दिनुलाई कोताएमास भनिन्छ। जस्तै वाताशी वा सेन्सेई नो शिचुमोन नि कोताएमास, म शिक्षकको प्रश्नको उत्तर दिन्छु। त्यसपछि अर्को छ ताओरेमास। ताओरेमास भनेको लड्नु भन्ने अर्थ हुन्छ। चुखारेते ताओरेमास्ता, हैन, थकाइ लागेर लडे भन्न सकियो। त्यसपछि अर्को छ बिरुगा ताओरेमास। बिरुगा ताओरेमास। बिरु भनेको के त भन्दा बिरु भनेको भवन, बिल्डिङ भन्ने हुन्छ। भवन लड्नु, भवन ढल्नुलाई ताओरेमास भनिन्छ। जिसिन्दे बिरुगा ताओरेमास्ता। जिसिन्दे बिरुगा ताओरेमास्ता, भूकम्पले भवन लड्यो। अर्को छ याकेमास। याकेमास भनेको पोलिनु, सेकाइनु, पकाइनु भन्ने हुन्छ है त। जस्तै निकुगा योकु याकेमास्ता, मासु राम्ररी पोलियो है त, पोल्नुलाई याकेमास भनिन्छ। अर्को छ उचिगा याकेमास। उची भनेको घर, घर जल्नु भन्ने अर्थ हुन्छ है त यहाँ चाहिँ। जस्तै खाजीदे उचिगा याकेमास्ता, खाजी भनेको आगलागी, आगो लाग्नुलाई खाजीदे उचिगा याकेमास्ता, आगलागीले घर जल्यो। अर्को छ पानगा याकेमास। पानगा याकेमास, रोटी पाक्नु, पक्नु पनि भन्छ। रोटी पाक्नुलाई पानगा याकेमास। पानगा ओइसिकु याकेमास्ता। पानगा ओइसिकु याकेमास्ता, रोटी स्वादिलो भएर पाक्यो अथवा पकाइयो, पकियो भन्ने अर्थ हुन्छ। अर्को छ निकुगा याकेमास है त। याकेमासका थुप्रै इक्जाम्पल्सहरू आइरहेका छन्। मासु पोलिनु, सेकिनु भन्दा निकुगा याकेमास भनिन्छ। निकुगा इ नियोइदे याकेमास्ता, नियोइ भनेको गन्ध, स्मेल हैन, मासु राम्रो गन्धसहित पोलिरहेको छ। त्यसपछि अर्को छ तोओरिमास। तोओरिमास भन्ने छ है त, नझुक्किनु होला तोरिमास र तोरिमासमा। तोरिमास भनेको पार गर्नु, क्रस गर्नु भन्ने हुन्छ। बाटो, पुलहरू पार गर्नु, क्रस गर्नुलाई तोरिमास भनिन्छ। कुरुमागा मिची ओ तोरिमास, गाडी बाटोबाट पार हुन्छ। त्यसपछि अर्को छ मिची ओ तोरिमास। मिची ओ तोरिमास भन्दाखेरि बाटो पार गर्नु भन्ने अर्थ हुने भयो। गाक्को ए इकु तोकी इचुमो कुनो मिची ओ तोरिमास। गाक्को ए इकु तोकी इचुमो कोनो मिची ओ तोरिमास, विद्यालय जाँदा म सधैँ यो बाटोबाट जान्छु। अर्को हेरौँ त सिनिमास। सिनिमास भनेको कोही मान्छे, कोही जनावर मर्नुलाई सिनिमास भनिन्छ। सोनो नेको वा सिनिमास्ता, त्यो बिरालो मर्यो भन्दा सोनो नेको वा सिनिमास्ता। बिक्कुरिसिमास। बिक्कुरिसिमास भनेको अचम्म मान्नु, अचम्म पर्नुलाई बिक्कुरिसिमास भनिन्छ। ओकी ओतोनी बिक्कुरिसिमास्ता, ठुलो आवाज सुनेर अचम्म परे, ठुलो आवाजमा म अचम्मित भएँ भन्ने अर्थ हुन्छ है त। अर्को छ गाक्कारिसिमास। गाक्कारिसिमास भनेको निराश हुनु। कुनै पनि कुराले कसैलाई निराश बनाउँछ भने गाक्कारिसिमास भनिन्छ। तेस्तो नो केक्का ओ मिते गाक्कारिसिमास्ता। तेस्तो नो केक्का, केक्का भनेको रिजल्ट, सुनेर म चाहिँ निराश भएँ रे, परीक्षाको नतिजा हेरेर निराश भएँ। अर्को छ आनसिन सिमास भनेको। आनसिन सिमास भनेको ढुक्क हुनु। बुझिनी चुइते आनसिन सिमास्ता। बुझिनी चुइते भनेको सुरक्षित आइपुगेको थाहा पाएर।
ढुक्क भए भन्ने अर्थ हुन्छ है त। बुझिनी चुइते आन्सिन सिमास्ता। यसपछि अर्को छ चिकोकु सिमास। चिकोकु सिमास भनेको ढिला हुनु। खाइगिनी चिकोकु सिमास्ता। खाइगिनी चिकोकु सिमास्ता, बैठकमा ढिलो भए। अर्को छ सोउताई सिमास। सोउताई सिमास भनिन्छ। यसको ऊ चाहिँ अलिकति साइलेन्ट हुन्छ। सोउताई सिमास भन्यो भने समयभन्दा अघि निस्कनु, कामबाट आफ्नो काम नसकिकन पहिले नै निस्कनुलाई जापानी भाषामा सोउताई सिमास भनिन्छ। क्यो वा बेउकिदे सोउताई सिमास्ता। क्यो वा बेउकिदे भनेको आज बिरामी भएर समयभन्दा अगाडि निस्किए। केङ्खा सिमास। केङ्खा सिमास भनेको झगडा गर्नु, कसैसँग लड्नु, झगडा गर्नुलाई केङ्खा सिमास भनिन्छ। फुतारिनो तोमोदाची वा केङ्खा सिमास्ता, दुईजना साथीहरू झगडा गरे। अर्को छ रिकोन सिमास। रिकोन सिमास भनेको सम्बन्ध विच्छेद गर्नु, डिभोर्स गर्नुलाई रिकोन सिमास भनिन्छ। खारेरा वा रिकोन सिमास्ता, उनीहरू सम्बन्ध विच्छेद भए भन्ने अर्थ भयो। फुकुजाचु। फुकुजाचु भनेको जटिल भन्ने हुन्छ है त। एकदमै जटिल कुरालाई फुकुजाचु भनिन्छ। कोरेवा फुकुजाचुना मोन्दाई देश भन्दा यो जटिल समस्या हो भन्ने गरिन्छ। अर्को हेरौँ त ज्यामा। ज्यामालाई जामा पनि भनिन्छ। नर्मल्ली बोल्दा जामा, जामा सुरुना पनि भन्ने गरिन्छ। बाधा अवरोध भन्ने अर्थ है त। कोकोदे तात्तेइरु त ज्यामा नि नारिमास हैन। कोकोदे तात्तेइरु त ज्यामा नि नारिमास है त भनेको यहाँ उभिरहँदा चाहिँ अवरोध हुन्छ, कसैलाई बाधा हुन्छ भन्ने अर्थ हुन्छ। जाम हुनु जस्तै यस्तै हो। कितानाई। कितानाई भनेको फोहोर। किरेई भनेको सफा, कितानाई भनेको फोहोर। हे आगा कितानाई देश, कोठा फोहोर छ। उरेसी। उरेसी भनेको खुसी। पुरेजेन्तो ओ मोरात्ते उरेसी देश। पुरेजेन्तो ओ मोरात्ते उरेसी देश, उपहार पाएर खुसी लाग्यो। खानासी। खानासी भनेको कस्तो? दुखी हुनुलाई खानासी भनिन्छ। खानासी न्युस हो किकिमास्ता, दुखद खबर सुने भन्दा खानासी न्युस हो किकिमास्ता भन्न सकिन्छ। हाजुखासी भनेको चाहिँ अलि लज्जित, लाज लाग्दो, श्रम लाग्दो, शर्म लाग्दो भन्ने अर्थ हुन्छ। माएदे कोरोन्दे हाजुखासी कात्ता देश। माएदे कोरोन्दे भनेको कोरोबिमास भनेको लड्नु भन्ने हुन्छ है त। कतै ठोकिनु, लड्नुलाई सामुन्ने लडे, लाज लाग्यो भन्छ। माएदे कोरोन्दे हाजुखासी कात्ता देश। अर्को छ जिसिन। जिसिन भनेको भूकम्प। भूकम्पलाई जिसिन भन्ने गरिन्छ। किन हो जिसिङ्गा आरिमास्ता, हिजो भूकम्प गएको थियो, अथवा जिसिङ्गा ओकिमास्ता पनि भन्न सकिन्छ। ताइफु। ताइफु भनेको आँधी, हावाहुरीलाई चाहिँ ठुलो आँधीलाई ताइफु भनिन्छ। ताइफुगा चिखाजुइतेमास हैन, ताइफुगा चिखाजुइतेमास, आँधी नजिक आइरहेको छ। चिखाजुकीमास भनेको चाहिँ नजिक हुनु, एकदम नजिकिनु भन्ने अर्थ हुन्छ। आँधी नजिक आइरहेको छ, नजिक भइरहेको छ भन्ने अर्थ भयो। खाजी। खाजी भनेको आगलागी हुनुलाई खाजी भनिन्छ। खाजीदे ताकुसान नौचीगा याकेमास्ता, आगलागीले धेरै घर जले भन्ने अर्थ भयो। जिको। जिको भनेको दुर्घटना, एक्सिडेन्ट हुनुलाई जिको भनिन्छ। मेचिदे जिको गाडीमास्ता, बाटोमा दुर्घटना भयो। त्यसपछि अर्को हेरौँ त ओमियाई। ओमियाई भनेको विवाहको लागि हुने भेटघाटलाई ओमियाई भन्छ। राइस्यु ओमियाई ओसिमास, अर्को हप्ता विवाह भेटघाट छ अथवा गर्छु भन्ने अर्थ हुन्छ है त। आरिमास भन्दा ठिक हुन्थ्यो। अर्को छ देनवा दाई।
देनवा भनेको टेलिफोन, दाई भनेको खर्च भन्ने हुन्छ। टेलिफोन खर्च, फोन खर्च, फोनको बिल भन्ने पनि हुन्छ है त। देनवा दाइगा ताखाइ देस, फोन खर्च, फोनको बिल धेरै छ। देनवा दाइगा ताखाइ देस, महँगो भन्न पनि सकिन्छ। दाई, दाई भनेको खर्च, भाडा, शुल्क भन्ने अर्थ। इएनो चिन्ताई दाइगा ताखाइ देस। इएनो चिन्ताई दाई भनेको के हो भने घरको भाडालाई चिन्ताई दाई भनिन्छ, महँगो छ। फुरन्तो, फुरन्तो, फुरन्तो भनेको फ्रन्ट डेस्क भन्ने हुन्छ। रिसेप्सनलाई फ्रोन्तो भनिन्छ। होतेरुनो फुरन्तो दे खागियो मोराइमास्ता, होटेलको रिसेप्सनबाट चाबी लिएँ। ओके। गोसिचु, गोसिचु भनेको कोठा नम्बरलाई यति नम्बरको कोठा भनेर भन्दा गोसिचु भन्ने गरिन्छ। सिची गोसिचु वा दोको देशका, सिची गोसिचु वा दोको देशका, 7 नम्बर कोठा कहाँ छ भन्ने भयो। अर्को हेरौँ आसे, आसे भनेको पसिना। आसेगा देमास्ता, आसेगा देमास्ता भन्दाखेरि पसिना आयो भन्ने अर्थ हुने भयो। यसपछि अर्को छ आसे ओ खाकिमास। आसे ओ खाकिमास भनेको पसिना आउनु भन्ने अर्थ हुन्छ। के छ भने आचुकुते आसे ओ खाकिमास्ता, गर्मी भएर पसिना आयो। आचुकुते आसेगा खाकिमास्ता। अब गर्मी महिना सुरु हुँदैछ, गर्मी भयो, गर्मी भएर पसिना आयो भन्दा के भन्नु पर्यो त? आचुकुते आसे ओ खाकिमास्ता। ताओरु, टावल, तौलियालाई ताओरु भनिन्छ। ताओरुदे खाओ फुकिमास्ता, ताओरुदे खाओ फुकिमास्ता, तौलियाले अनुहार पुछे। सेक्केन, सेक्केन भनेको साबुन, साबुनलाई सेक्केन भनिन्छ। सेक्केन्दे ते ओ आराइमास्ता, साबुनले हात धोए। सेक्केन्दे ते ओ आराइमास्ता। अर्को हेरौँ त ओजेई। ओजेई भनेको धेरै मानिसहरूको सङ्ख्यालाई ओजे, ओजेई नो हितोगा आचुमारिमास्ता, धेरै मानिसहरू भेला भए। यो इक्जाम्पल चाहिँ मैले तपाईँहरूलाई पहिला पनि गराइसकेँ जस्तो लाग्छ है। अर्को छ ओचुकारे सामादेस्ता भन्ने। ओचुकारे सामादेस्ता भनेको मेहनतको लागि धन्यवाद भन्ने अर्थ हुन्छ। तपाईँको हार्डवर्कको लागि thank you भन्ने अर्थ भयो। सिगोतो ओवारिमास्ता ने ओचुकारे सामादेस्ता, काम सकियो है, तपाईँको मेहनतको लागि धन्यवाद भन्ने अर्थ भयो। अर्को छ उखागाइमास, जान्छु भन्ने अर्थ हुन्छ। नर्म तरिकाले, एकदमै नर्म तरिकाले पोलाइट फर्ममा भन्दा उखागाइमास भनिन्छ है त। आसिता उखागाइमास, भोलि जान्छु, आउँछु, जाने आउने क्रम हुन्छ। तोच्युदे बिचैमा बाटोमै भन्ने अर्थ हुन्छ। कुनै काम गर्दा गर्दै बिचमै छोडे भन्दा तोच्युदे यामेमास्ता भन्न सकिन्छ। तोच्युदे आमेगा फुरिमास्ता, बिचमै पानी पर्यो कि एक्कासी पानी पर्यो, केही गर्दा गर्दै बिचमै पानी पर्यो अनि काम रोके भन्न सकियो। त्यसपछि अर्को छ तोराक्क। तोराक्कु भनेको ट्रक। तोराक्कुगा मिची ओ हासित्तेइमास, तोराक्कुगा मिची ओ हासित्तेइमास, ट्रक बाटोमा गुडिरहेको छ, कुदिरहेको छ। अर्को छ बुचुकारीमास। बुचुकारीमास भनेको ठोक्किनु भन्छ। कुरुमागा देन्स्यानी बुचुकारीमास्ता, कुरुमागा देन्स्यानी बुचुकारीमास्ता, गाडी रेलसँग ठोक्कियो। नाराबिमास। नाराबिमास भनेको लाइनमा उभिनुलाई नाराबिमास भनिन्छ। रेजिनो मायनी नारान्दे कुदासाई, क्यास काउन्टरमा लाइन बस्नुहोस्। अर्को छ ओतोना। ओतोना भनेको वयस्क, यङ भन्ने अर्थ हुन्छ। खारेवा मो ओतोना देश, उनी अब वयस्क भइसके, यङ भइसके भन्दा खारेवा मो ओतोना देश भन्न सकियो। यौफुकु। यौफुकु भनेको कस्तो हुन्छ भने पश्चिमी लुगालाई यौफुकु भन्ने गरिन्छ। जापानी लुगालाई भने वाफुकु भनिन्छ है त। यौफुकु भनेको पश्चिमी लुगा, वाफुकु भन्यो भने त्यो चाहिँ जापानिज वेशभूषा जस्तै किमोनोहरूलाई चाहिँ वाफुकु पनि भन्न सकिन्छ। क्यो वा योफुकु ओ कितेइमास। मैले आज पश्चिमी लुगा लगाएको छु है त, जापानको नभएर पश्चिमी ड्रेस हुन्छ नि, हो अमेरिका युरोपतिरको पश्चिमी देशहरू मुलुकतिरको ड्रेसलाई योफुकु भनिन्छ। प्रायःजसो सुटहरू हुन्छ। जस्तै अर्को हेरौँ त, सेयोखा सिमास भन्छ। सेयोखा भनेको के हो भन्दा पश्चिमीकरण हुनुलाई सेयोखा भनिन्छ। जस्तै निहोन नो सेइखाचु वा सेयोखा सिमास्ता, जापानी जीवनशैली पश्चिमीकृत भइसकेको छ, पश्चिमीकरण भइरहेको छ भन्ने अर्थ हुने भयो। सेयोखा सिमास भनेको पश्चिमीकरण हुनु, उताको जीवनशैली चाहिँ पश्चिमी जीवनशैलीलाई अपनाउनुलाई सेयोखा सिमास भनिन्छ। अर्को छ आइमास। यो आइमास भनेको भेट्नु होइन है त, आइमास भनेको मिल्नु, सुहाउनु भन्छ। जस्तै कोनोफुकु वा वातासिनी आइमास, यो लुगा मलाई सुहाउँछ, मिल्छ, साइज मिल्छ भन्दा आइमास पनि भन्न सकिन्छ। इमादेवा अहिले चाहिँ भन्ने अर्थ हुन्छ। इमादेवा, इमादेवा ताकुसान नो हितो गा सुमाहो ओ चुकात्ते इमास। अहिले धेरै मानिसहरू स्मार्टफोन प्रयोग गर्छन् भनेर इक्जाम्पल बनाउन सकिन्छ। अर्को छ सेइजिन सिकी। सेइजिन सिकी भनेको वयस्क हुने समारोह भन्दछ। यसको बारेमा तपाईहरुलाई केही डिटेल्समा भनौँ है त। सेइजिन सिकी भनेको के हो त भन्दा वयस्क हुने एउटा समारोह हो। यो जापानमा 20 वर्ष पुगेका युवा युवतीहरूलाई वयस्क भएको अवसरमा सम्मान गर्ने विशेष परम्परागत कार्यक्रम हो। हरेक वर्ष जनवरीको इचिगाचुको दोस्रो सोमबार मनाउने गरिन्छ। अब सेइजिन सिकीमा के हुन्छ त भन्दा पुरुषहरू चाहिँ प्राय सुट वा परम्परागत हैन, त्यसलाई चाहिँ हाकामा भन्छ, जुन हाकामा लगाउँछन्, परम्परागत लुगा लगाउने गर्छन्। महिलाहरू चाहिँ सुन्दर यसलाई चाहिँ फुरीसोदे भन्ने नामक लामो बाहुला भएको किमोनो लगाउने गर्छन् हैन। फुरीसोदे भनेको चाहिँ फुल लुगा के हैन, फुल भनेको लामो बाहुला भएको लुगा लगाउने गर्छन्। युवाहरूलाई समाजमा जिम्मेवारीपूर्ण सदस्यको रूपमा स्वीकार गरिन्छ 20 वर्ष पुगेपछि, र स्थानीय सरकारी कार्यालयले विशेष कार्यक्रमको योजना पनि गर्ने गर्दछ। अब यसमा चाहिँ उत्सवपछि साथीभाइहरूसँग रमाइलो गर्न जाने चलन पनि छ। यो जापानी संस्कृतिको एक महत्त्वपूर्ण भाग हो जसले युवाहरूलाई स्वतन्त्रता र जिम्मेवारीको अर्थ बुझाउने अवसर दिन्छ है त। यसपछि मान्छे चाहिँ एउटा आफू स्वतन्त्र भएको मान्छन्। यो समारोहमा अब जसलाई रक्सी मनपर्छ तिनीहरूले रक्सीहरू पनि खान मिल्ने, चुरोटहरू धुम्रपानहरू गर्न मिल्ने भनेर एउटा छुट पनि दिएको हुन्छ है त। यसलाई चाहिँ सेइजिन सिकी भनेर भनिन्छ। अब सेइजिन सिकी नि इकिमास्ता भन्यो भने म वयस्क समारोहमा गएँ भनेर भनिन्छ है त। ल, यसको बारेमा पनि तपाईहरूले राम्रोसँग बुझ्नुभयो होला। यो बाहेक अरू तपाईहरूमा केही ज्ञान छ भने कृपया कमेन्ट गर्नुहोला है त। मैले बुझेको चाहिँ यति नै हो। यति भन्दै आजको लेसन 39 को भोक्याबुलरी चाहिँ यहीँ सकिन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो जापानिज गुरु च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छ भने कृपया लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै छुट्टिन्छु। हवस् त, धन्यवाद।